नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुको बारेमा गहिरामा गएर समीक्षा गर्दैछौँ। संसदमा दलहरूको बीचमा आरोप प्रत्यारोप सुरु भएको छ। आज प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले स्पष्ट रूपमा प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना गर्नुभएको छ र सरकारले ल्याएको साझा न्यूनतम कार्यक्रमको उहाँले कडा रूपमा आलोचना गर्नुभएको छ र स्पष्ट रूपमा भन्नुभएको छ केपी शर्मा ओलीले, यो सरकार धेरै दिन टिक्दैन, यो सरकारले केही काम गर्न सक्दैन, यो कार्यक्रमको कुनै औचित्य छैन भनेर उहाँले कार्यक्रमको पनि खिल्ली उडाउनु भएको छ। केपी शर्मा ओलीले संसदमा कुण्ठा पोख्नु भएको छ। आज पहिलो पटक उहाँ संसद विघटन भइसकेपछि र जसरी हाम्रो देशको कुरा गर्ने हो, दुई पटक उहाँले संसद विघटन गर्नुभयो र संसद पुनर्स्थापना भइसकेपछि नयाँ सरकार बनिसकेपछि उहाँ प्रधानमन्त्रीबाट हटिसकेपछि पहिलो पटक उहाँले प्रमुख प्रतिपक्ष दलको नेताको रूपमा रोस्टममा पुगेर सरकारको आलोचना गर्नुभयो र प्रधानमन्त्री शेरबहादुर देउवालाई उहाँले चेतावनी दिनुभएको छ, एमसीसी पारित गराउनुहोस्, ल्याउनुहोस्, तत्कालै सक्नुहुन्छ भने किन बोल्नुहुन्न, किन मौन हुनुहुन्छ भनेर एमसीसीको बारेमा पनि उहाँले कटाक्ष गर्नुभएको छ शेरबहादुर देउवामाथि। र सरकारले साँच्चीकै भने एमसीसीको बारेमा किन बोलेन र सरकारले ल्याएको कार्यक्रममा खोइ एमसीसीको बारेमा बोलेको किन मौन रह्यो भनेर उहाँले प्रश्नहरू उठान गरिदिनु भएको छ आजको संसदमा। त्यसै गरी उहाँले लिम्पियाधुरा लिपुलेख र कालापानीको बारेमा पनि एक शब्द किन बोलिएन, के कारणले जमिन फिर्ता ल्याउनुहोस् भनेर पनि उहाँले प्रधानमन्त्रीमाथि धेरै प्रश्नहरू खडा गरिदिनु भएको छ आज। र सरकारले ल्याएको हरेक कार्यक्रमको उहाँले आज कटाक्ष गर्नुभएको छ र आक्रमण शैलीमा आज केपी शर्मा ओली संसदमा प्रस्तुत हुनुभयो र उहाँले त माधव कुमार नेपाल समूहमाथि पनि कडा रूपमा प्रहार गर्नुभयो र भन्नुभयो, जाँदा जाँदै उहाँले सम्बोधनको अन्त्यमा प्रधानमन्त्रीलाई देखाउँदै हात जोड्दै केपी शर्मा ओलीले भन्नुभयो, माधव कुमार नेपाल समूहका नेताहरूलाई छिट्टै मन्त्री बनाउनुहोस्, छिट्टै, किन ढिलो गर्नुहुन्छ? मन्त्री बन्नको लागि खुट्टा उचालेर बिहानदेखि बेलुकासम्म तपाईँहरूको पछि लागेका छन्, चाकरी गरिरहेका छन्, तपाईँहरूको घरमा धाइरहेका छन्, उनीहरूलाई छिट्टै मन्त्री बनाउनुहोस् भनेर पनि केपी शर्मा ओलीले भन्नुभयो। र एक महिनासम्म तपाईँले मन्त्री त बनाउन सक्नु भएन, तपाईँ सबै मन्त्रालयमा जान सक्नुहुन्न, कसरी काम गर्नुहुन्छ भनेर पनि उहाँले सरकारको आलोचना गर्नुभयो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले अब फुटको सङ्घारमा छ, फुटको घोषणा हुन मात्रै बाँकी छ। धेरैले भनेका छन् अब केपी शर्मा ओली र माधव कुमार नेपालको बीचमा एउटै पार्टीमा अब भेट हुँदैन। आज माधव कुमार नेपालले केपी शर्मा ओलीमाथि सङ्केत गर्दै भन्नुभएको छ, म केपी शर्मा ओलीको टाङमुनि छिर्ने मान्छे होइन, म एउटा स्वाभिमान भएको नेता हुँ, त्यसैले म कोहीसँग पनि मेरो शिर झुकाउँदिनँ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। अब नयाँ पार्टीको गृह कार्यमा माधव कुमार नेपाल उहाँले आज पनि दिनभरि छलफल गर्नुभएको छ र सांसदहरूलाई मन्त्री बनाउनको लागि पनि उहाँले कानुनी पाटाहरूको बारेमा छलफल जारी राख्नु भएको छ। त्यसैले मन्त्री परिषद विस्तार हुन सकेको छैन। प्रचण्ड माधव कुमार नेपाल समूहलाई सरकारमा लिएर जान चाहनुहुन्छ, शेरबहादुर देउवाले त्यस कारणले गर्दा मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। नेपाली कङ्ग्रेसले त आलोचना गरिरहेको छ, कङ्ग्रेसका शीर्ष नेताहरूले भनेका छन् प्रधानमन्त्रीले तत्काल मन्त्री परिषद विस्तार गर्नुपर्छ भनेर। एक महिना भयो शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री भएको, तर किन मन्त्रालयमा मन्त्री छैन, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र नेपाली कङ्ग्रेस पार्टीभित्र पनि महाधिवेशन हुनुपर्छ, हुनु हुँदैन, विशेष महाधिवेशन कि महाधिवेशन भन्ने बारेमा यतिखेर बहस जारी छ। आज रामचन्द्र पौडेल पक्षधरका सभापतिहरूले महाधिवेशन हुनैपर्छ, महाधिवेशनको विकल्प छैन र महाधिवेशन गर्न नसक्ने हो भने विशेष महाधिवेशन हुनुपर्छ भनेर पनि माग गरेका छन् र पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर ज्ञापन पत्र बुझाउने निर्णय पनि उनीहरूले गरेका छन्। र शेरबहादुर देउवा पक्षधर जिल्ला सभापतिहरूले पनि विधि र प्रक्रियामा गएर महाधिवेशन केही समय सार्न सकिन्छ भनेर सङ्केत गरेका छन्। त्यसैले 28 गतेबाट सुरु हुने नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा घम्साघम्सी हुने भएको छ। त्यहाँ आरोप प्रत्यारोप र नेताहरू आक्रामक रूपमा बैठकमा प्रस्तुत हुँदैछन्। किन कङ्ग्रेसको महाधिवेशन हुन सकेन, के कारणले कङ्ग्रेस कहाँ चुक्यो अहिलेको नेतृत्व भन्ने बारेमा उनीहरू बहसमा यतिखेर उत्रेका छन् र रामचन्द्र पौडेल समूहले त शेरबहादुर देउवामाथि आक्रमण सुरु गरिसकेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी धेरै विषयवस्तुमा छलफल गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ कोरोनाको सङ्क्रमण हत्तै बढेको छ, सङ्क्रमण उच्च चापमा छ। प्रत्येक दिन सङ्क्रमण बढिरहँदाखेरि अब सरकारले लापरवाही गर्न मिल्दैन। सरकार गम्भीर हुनै पर्छ, सरकारले नियन्त्रण गर्नै पर्छ। खोप लगाउनको लागि सरकारले पहल गर्नुपर्छ। सबै जनतालाई खोप चाहिएको छ र निषेधाज्ञा कडाइ गर्नै पर्छ। निषेधाज्ञालाई सरकारले साँच्चीकै कडाइ गरेन भने समस्याहरू आउन सक्छ, जटिलतातिर मुलुक जान सक्छ। त्यतातिर सरकारले बेलैमा बुद्धि पुर्याओस्, होस पुर्याओस् र जनताको मागलाई सरकारले सम्बोधन गरोस्। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका दुईजना प्रभावशाली नेत्री हुनुहुन्छ हाम्रो बिचमा, रचना खड्काजी र नेता हुनुहुन्छ सूर्य पाठक। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी एमाले फुट्यो भनेर भन्दा हुन्छ आजबाट?
अब हामी एउटै पार्टीमा थियौँ, एउटै पार्टीकालाई तपाईँले यहाँ ल्याएर बजाउन थालिसकेपछि अब हाम्रो पार्टीको अवस्था के रहेछ भन्ने कुरा त हामीले भन्नै परेन। तर आज हिजोबाटको घटनाक्रमबाट चाहिँ अब पार्टी एकताबद्ध हुँदैन कि भन्ने चिन्ता चाहिँ असाध्यै छ र पार्टी कतै विभाजनको दिशातर्फ उन्मुख त होइन भन्ने चाहिँ देखिन्छ। किनभने आजै माधव नेपालले एउटा कार्यक्रममा सम्बोधन गर्दा कर्णालीमा फ्लर क्रस गर्ने मान्छेहरू चाहिँ बहादुर हुन्, बहादुरलाई म फेरि चुनाव जिताएर ल्याउँछु भनिसके पछाडि अब यो पार्टी एकीकृत बनेर जान्छ भन्ने कुराप्रति म अलि पार्टी एकता गर्नुपर्छ बसी लागेको मान्छे पनि हुँ, तर असाध्यै निराश, अलि निराश चाहिँ भइरहेछ।
तर असम्भव कुरामा तपाईँ पछि लागेर के गर्नु?
होइन, असम्भव थिएन, सम्भव थियो, तर अब नेताहरूको इगो कारणले यस्तो धेरै इगो भयो नेताहरूमा कि अब एकले अर्कासँग बातचितै गर्न नचाहेपछि त मलाई लाग्छ हाम्रो पार्टीभित्र कुनै सैद्धान्तिक वैचारिक खालको कुनै लडाइँ पनि होइन, यो कुनै सैद्धान्तिक विवाद पनि होइन, यो साङ्गठनिक विवाद पनि होइन।
कसको कारणले यो पार्टी फुट्दैछ? दोषीको?
हाम्रो पार्टीमा विशुद्ध अहिले व्यक्तिहरूका बिचको यो आन्तरिक टकराव हो, किन एउटा समकालीन लिडरमा एकले अर्कालाई मतलब स्वीकार गर्न नसकेको परिणाम हो भन्ने लाग्छ मलाई।
त्यसो दोषी चाहिँ केपी शर्मा ओली कि माधव नेपाल? कोट अनकोट।
अब मलाई के लाग्छ भने पार्टी अध्यक्षको हैसियतले कतिपय कुराको जिम्मेवारी त केपी शर्मा ओलीले पनि लिनु पर्ला, किनभने लिनु पनि पर्छ, पार्टीको नेता हो। तर पछिल्लो चरणको संसदीय राजनीतिमा जुन खालको संसदीय मूल्य मान्यतालाई भत्काउने काम भयो, त्यो पनि कम दोषी चाहिँ होइन भन्ने लाग्छ मलाई।
रचनाजी, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई आज यो अवस्थामा विभाजनको मुखमा पुर्याउनको लागि सबभन्दा मुख्य भूमिका कसको छ?
त्यो त हामी स्वाभाविक हिसाबले भन्न के सक्छौँ भने अहिले नेकपा एमालेको नवौँ महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ र केपी शर्मा ओलीले यो पार्टीको एकताको जस पनि सबैभन्दा धेरै उहाँले नै पाउनुहुन्छ, राम्रो गर्दा उहाँले नै जस पाउनुहुन्छ। पार्टी विभाजन भयो भने त्यसको सबभन्दा ठुलो दोष पनि त उहाँले पाउनुहुन्छ, किनभने उहाँ नेतृत्वमा हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ। त्यसरी मिलाउँदा पनि त्यसको जस उहाँले पाउनुहुन्छ, मिलेन फुट्यो भने पनि त्यसको चाहिँ दोष उहाँले पाउनुहुन्छ, पाउनुपर्छ। इतिहासले को अध्यक्ष हुँदाखेरि पार्टी विभाजन भयो, को अध्यक्ष थियो त्यति बेला भनेर हेर्दाखेरि त केपी शर्मा ओली हुनुहुन्थ्यो भनेर भन्छ इतिहासले।
तर माधव नेपालको भूमिका कारणले शेरबहादुर देउवाले उहाँले जसरी प्रधानमन्त्री बनाउनु भयो, अदालतमा जानुभयो, हस्ताक्षर गर्नुभयो र पार्टी विभाजनको बिउ त उहाँले रोप्नुभयो नि त।
यसको लामो प्रक्रिया छ, मैले पछिल्लो कुरा मात्रै बताउँछु। अहिले पार्टी विभाजन गर्ने हुने कि नहुने, पार्टी एकता हुने कि नहुने भनेर एकदम त्यो प्रसव वेदनाको चरणमा थियो पार्टी। र त्यही बेलामा माधव नेपाल समूहले नेतृत्व गरेको त्यो समूहको स्थायी कमिटी सदस्यहरूको बैठक र केन्द्रीय कमिटीका सदस्यहरूको बैठक भर्खरै सम्पन्न भयो। स्थायी कमिटीको बैठकको सार पनि पार्टी एकतामा जानुपर्छ, सम्मानजनक एकतामा जानुपर्छ भन्ने थियो। केन्द्रीय कमिटीको सदस्यहरूको बैठकको सार पनि पार्टी एकतामा जानुपर्छ भन्ने थियो र बैठकको समापन गर्दा माधव नेपालले हामी पार्टीको विभाजनको पक्षमा छैनौँ, हामी पार्टीको एकताको पक्षमा छौँ, तर त्यो एकता सम्मानजनक हुनुपर्छ, त्यो एकताले देशभरिको कार्यकर्ताहरूको सुरक्षा गर्नुपर्छ, यति कुराको ग्यारेन्टी गर्नुपर्छ, हामी एकताको पक्षमा छौँ भनेर माधव नेपालको समूहले एकताको सन्देश दिइरहेको बेला संस्थागत हिसाबले उहाँको समूहले संस्थागत हिसाबले पार्टीको एकताको पक्षमा निर्णय गरिरहेको बेलामा हिजो जसरी अचानक अब टुङ्गिन्छ अब टुङ्गिन्छ छलफल भइरहेको छ भनेको बेलामा हिजो केन्द्रीय स्थायी कमिटीको र केन्द्रीय कमिटीको बैठक राखेर पार्टी अध्यक्षले विधानको संशोधनका सन्दर्भमा समेत जे विषयवस्तुहरू ल्याउनु भयो र त्यहाँ उहाँले जे अभिव्यक्ति दिनुभयो र यो अभिव्यक्तिले हेर्दाखेरि पार्टी एकता कसले चाहँदैन भन्दाखेरि मनदेखि अध्यक्षले अझै चाहनु भएको छैन देखिन्छ।
होइन, केपी शर्मा ओलीको भनाइ छ नेपालको कम्युनिस्ट पार्टीलाई तहसनहस बनाउने काम त माधव नेपालले गर्नुभयो, उहाँले त भनिरहनु भएको छ माधव नेपाल बिनाको एमाले अब बनाउने।
अनि यस्तो छ,
उहाँलाई कारबाही गर्ने निकाल्ने।
यस्तो छ, हामी खास गरी माधव नेपाल समूहले शेरबहादुर देउवालाई माधव नेपाल सहितले विश्वासको मत दिएको कुरा सत्य हो, यो लुकाएर पनि लुक्दैन। तर किन दिएको हो भन्दाखेरि हामीले केपी शर्मा ओली प्रधानमन्त्री भइसके पछाडि, पार्टीको अध्यक्ष भइसके पछाडि पार्टी सञ्चालन पार्टीको विधानको आधारमा गर्नुहोस् भनेर भन्यौँ, मुलुकको सञ्चालन संविधानको आधारमा गर्नुहोस् भनेर भन्यौँ। र उहाँले मुलुकको सञ्चालन, सरकारको सञ्चालन कसरी गर्नुभयो भन्दाखेरि संविधानका धाराहरूलाई व्यवस्था गरेर, संविधानलाई व्यवस्था गरेर संविधानका प्रावधानहरू मिचेर प्रतिनिधि सभाको विघटन गरिसके पछाडि त्यो प्रतिनिधि सभा जोगाउने कुरा त्यहाँ 100 कति सांसदहरू मात्रै जोगाउने कुरा थिएन। त्यो जोगाउने कुरा भनेको मुलुकको राजनीतिक स्थिरताको कुरा थियो। हामीले भर्खरै जारी गरेको संविधान, त्यसले व्यवस्था गरेका प्रावधानहरूको कार्यान्वयन गर्ने कुरा थियो, त्यसको रक्षा गर्ने कुरा थियो र त्यसको रक्षाका खातिर, यो व्यवस्थाको रक्षाका खातिर, संसद जोगाउनका खातिर, त्यो सरकार जोगाउनका खातिर त्यो बाध्यता थियो।
तर आफ्नै पार्टीको नेतृत्व सरकारलाई ढालेर शेरबहादुर देउवाको पुच्छर भन्न जानुभयो नि माधव नेपाल त गम्भीर आरोप छ।
कुनै त्यो रोजाइ र त्यो उल्लासका साथ, खुसीका साथ गरेको कुरा थिएन। यदि प्रधानमन्त्री केपी शर्मा ओली अदालतले गरेको फैसलालाई स्वीकारेर प्रतिनिधि सभाको विघटन नगरिदिनु भएको भए, पार्टीभित्र छलफललाई त्यसलाई हामीले अदालतले फैसला गरिसके पछाडि फागुन 23 गते माओवादी र एमाले अलग अलग भए भनिसके पछाडि स्वाभाविक हिसाबले एमालेको बैठक बोलाएर एमालेको जीवनलाई स्वाभाविक हिसाबले उहाँको अध्यक्षतामा सञ्चालन गरेको भए परिस्थिति यहाँ पुग्दैन थियो। तर आज परिस्थिति किन यहाँ पुग्यो भन्दा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भन्दा पनि 76(5) अन्तर्गत सिफारिस गरेको प्रधानमन्त्रीलाई कुनै पनि हिसाबले राष्ट्रपतिले नियुक्त नगरिसके पछाडि प्रधानमन्त्रीको एउटा उम्मेदवार दिनु पर्थ्यो। केपी कंवर यो प्रतिनिधि सभाको विघटनको पक्षमा हुनुहुन्थ्यो, शेरबहादुर देउवा सहितको टिम यसको यो विघटनलाई बचाउनुपर्छ, संसद बचाउनुपर्छ भन्ने पक्षमा थियो र प्रधानमन्त्रीको एउटा उम्मेदवार दिन बाध्य थियो। त्यो हिसाबले गर्दाखेरि हामी त्यसमा बाध्य भयौँ।
सूर्यजी, दोषी त केपी शर्मा ओली देखियो नि त।
होइन, मलाई के लाग्छ, होइन ठिक छ, त्यसका हाम्रा पनि पाटाहरू होलान्।
रचनाजीले जसरी इतिवृत्तान्त बताउनु भयो नि त्यसको पाटाहरूको कुरा गर्दाखेरि त एमाले फुटाउनको लागि,
पहिलो कुरा मैले उहाँलाई धन्यवाद दिन चाहन्छु कि पार्टी एकताको पक्षमा उहाँहरूको केन्द्रीय कमिटी, समूह केन्द्रीय कमिटी, स्थायी कमिटी उभिएको कुरा धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। पार्टीमा समस्या थियो हाम्रो पार्टीमा, त्यसको समीक्षा कुनै बिन्दुमा हामीले वस्तुगत ढङ्गले गरौँला पनि। तर जब पार्टीमा समस्या आइसके पछाडि माधव नेपालको समूहले एउटा प्रमुख माग राख्नुभयो, त्यो के थियो भने पार्टी जेठ 2 मा फर्किनुपर्छ, 75 जेठ 2 मा पार्टी फर्किनुपर्छ, यो प्रमुख माग थियो। कार्यदल बन्यो, कार्यदलले 10 बुँदे सहमति गर्यो, सहमतिमा हस्ताक्षर भयो। र सुन्नुहोस् न,
तर माधव नेपालले त्यो सहमतिमा हस्ताक्षर गर्नु भएको छैन, मान्नु भएको छैन, त्यसलाई स्वीकार्नु भएको छैन।
म तपाईँलाई भन्छु, त्यहाँ माधव नेपाल र त्यहाँ केपी ओलीको हस्ताक्षर छैन, तर त्यहाँ भएको कुरा के हो भने भीमरावले तपाईँको टेलिभिजनमा भन्नुभएको छ, जति बेला 10 बुँदे सहमति हुने थियो मैले लाउड स्पिकर लाएर माधव नेपालको सहमति ल्याएको छु, तपाईँको टेलिभिजन भन्नुभयो होइन, यही कार्यक्रम भन्नुभयो होइन।
सूर्य पाठकजी, यही जनता जान्न चाहन्छन् कार्यक्रम भन्नुभएको,
अनि योभन्दा ठुलो कुरो के हुन्छ राजनीतिमा? त्यसकारण हाम्रो अहिले धेरै कुराहरू हामीले समीक्षा गरौँ, समीक्षा गर्नु पनि पर्छ यस्ता कुराहरूको, तर हाम्रो अहिले समीक्षा गर्ने बेला भन्दा पनि पार्टी मिलाउने बेला थियो। त्यसका लागि हामीले भनेको के हो भने 10 बुँदे सहमति जुन बनेको छ, नेताहरूका बिचमा जुन सहमति भएको छ, यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर।
त्यसलाई त केपी शर्मा ओलीले त लत्याउनु भयो नि त 10 बुँदेलाई, उहाँले मान्नु भएन, डट्टीको टोकरी फालिदिनु भयो।
कसरी लत्ताउनु भयो? केपी शर्मा ओलीले केपी सुन्नु कसरी फाल्नुभयो? उहाँले स्थायी कमिटीको बैठक राखेर, केन्द्रीय कमिटीको बैठक राखेर उहाँले के भन्नु, 10 बुँदे सहमति अनुमोदन गर्नुभयो, कसरी बाहिर फाल्नुभयो? अहिले पनि 10 बुँदे सहमतिबाट पार्टी एकता गर्ने दायाँमा कोही पनि भाग्न मिल्दैन।
रचनाजी, 10 बुँदेबाट तपाईँले एकता गर्न तयार हुनुहुन्छ?
10 बुँदेमा अहिले पनि केपी ओली अडिग हुनुहुन्छ।
सूर्यजीको कुरामा तपाईँको विमति छ कि सहमति?
मैले यसमा एउटा कुरा के प्रश्न पार्छु भने 10 बुँदे जुन सन्दर्भमा जसरी 10 बुँदे सहमति भयो त्यो पार्टी एकताको महत्त्वपूर्ण प्रस्थान बिन्दु थियो, त्यो आधार बिन्दु थियो र त्यसलाई म किन मानेको छैन?
तर तपाईँले किन मान्नु भएन?
अस्ति भर्खरै बसेको केन्द्रीय कमिटीको बैठक, केन्द्रीय सदस्यहरूको बैठकले त्यो 10 बुँदेलाई स्वीकार गर्ने निर्णय गरेको छ र माधव नेपाल स्वयं उभिएर यो 10 बुँदे कुनै उपलब्धि होइन
माधव नेपालले मान्नु भएको छ आज 10 बुँदेलाई।
त्यसो समस्या कहाँ हो त?
भन्ने कुरा होइन भनेर
समस्या कहाँ त?
त्यसो समस्या कहाँ हो त?
भन्नुभएको छ। त्यो मैले आउँदैछु, म आउँदैछु। उहाँले त्यो कुरा भन्नुभएको छ र यो 10 बुँदा सुरुवाती हो होइन, यो 10 बुँदा सुरुवाती हो, तर अहिलेसम्म हामी पार्टीको विवादको जुन जुन चरणमा आइपुगेका छौँ यो चरणमा आइपुग्दाखेरि देशभरिको कार्यकर्ताहरूको सुरक्षा, भोलिको दिनमा प्रतिनिधि सभा जोगिन्छ भन्ने कुराको ग्यारेन्टी र भोलिको दिनमा पार्टी विधान सम्मत हिसाबले चल्छ भन्ने कुराको ग्यारेन्टी चाहिन्छ भन्ने गरी उहाँले कुरा गर्नुभएको थियो। यसको अर्थ के हो भन्दाखेरि यसको अर्थ भनेको अलिकति वार्ताको, संवादको, ट्रान्सप्यारेन्स हिसाबको वार्ता संवादको जरुरी थियो।
तर माधव नेपालले त केपी शर्मा ओलीसँग वार्तै गर्दिनँ भन्नुभयो नि त।
हो, जब 10 बुँदे सहमति स्वीकार्ने भनेर केन्द्रीय कमिटीको बैठक सकियो र त्यो कुरा अगाडि बढ्दै थियो, त्यो कुरा अगाडि बढ्ने बित्तिकै हिजोको विषय चाहिँ आयो।
यो म एउटा कुरामा अचम्मित भएको छु।
होइन, हिजोको विषयले गर्दाखेरि वार्ता बाँडियो। सूर्यजी, रचनाजीको तर्क है।
त्यत्रो सँगै काम गरेको, 30-35 वर्ष सँगै काम गरेको नेता माधव नेपाल केपी ओलीलाई चाहिँ भेट्न नचाहने त प्रचण्डलाई दिनदिनै भेट्नु कारण चाहिँ के होला?
एउटा गम्भीर कार्यकर्ताको बिचमा उठिरहेको प्रश्न, एउटा प्रश्न। दोस्रो प्रश्न, ठिक छ संसद पुनर्स्थापना भयो, सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो, तर माधव नेपालले केपी ओलीकै विकल्प खोजेको हो भने पनि पार्टीभित्र खोज्नु पर्दैन, शेरबहादुरलाई प्रधानमन्त्री बनाउने हो, पार्टीमा उहाँले प्रस्ताव गर्नु पर्दैन। ल प्रतिनिधि सभा तपाईँले विघटन गर्नुभयो, अब नेकपा एमालेबाट प्रधानमन्त्री नयाँ प्रस्ताव गर्नु भने विकल्प कहिले राख्नुभयो? सुन्नु भएको छ कहिले विकल्प राखेको कुरा पार्टीभित्र? खास गरी अदर कुशल सुन्नुहोस् न, बहस त हुन्थ्यो नि त, आम कार्यकर्ताले त्यो कुरा हेरिरहेको छन् नि, किन उहाँले त्यो काम गर्नु भएन?
तर पेला पेले गर्नु त केपी शर्मा ओलीले माधव नेपाल है।
र जहाँसम्म हिजोको बैठकको कुरा छ के हो भने यो हलो अड्काउने गोरु पड्काउने भन्ने यो मदन भण्डारीले पहिला पहिला उपयोग गर्नुहुन्थ्यो शब्द। कस्तो भयो, नयाँ नयाँ माग थपिए। स्थायी कमिटी बैठक कतिपल्ट रोकियो भन्नुहोस् त, केन्द्रीय कमिटी बैठक कतिपल्ट रोकियो भन्नुहोस् त, आज रोको, पर्सि बोलायो, पर्सि रोको, फेरि रोक्नुहोस् भन्यो, फेरि रोक्नु, कुरा के हो? अब छर्लङ्ग हुनुपर्ने बिन्दुमा किन आइपुग्यो भने सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, हामी पनि पार्टी एकदमै लागेका मान्छे हो, सुन्नुहोस् न, होइन ठिक छ, ठिक छ, होइन त्यो त केही छैन, कतिपय निर्णयहरू के छन् भने फेरि तपाईँ सुन्नुहोस् न, मलाई भन्नुहोस्, सुन्नुहोस् न, कतिपय यस्ता विषयवस्तुहरू हामीसँग छन्, अझै पनि पार्टी मिल्दाखेरि मिलाउन सकिन्छ, तर के हो भने अनन्तकालसम्म पार्टीको यो स्थिति जाँदैन।
तर अस्तिको निर्णय थियो नि त माधव नेपाल समूहको, किन सदस्यता वितरण नगर्नु, सङ्गठित सदस्यता वितरण नगर्नुहोस्, विधान अधिवेशनको मिति नतोक्नुहोस्, गतिविधि अगाडि नबढाउनुहोस्।
एकातर्फ कि माधव नेपाल चाहिँ सरकारमा जानका लागि तयारी पनि गरिरहनुहुन्छ भित्रभित्र, तपाईँले कतिपय सांसदले भनिसक्नुभयो, उहाँ दौरा सुरुवाल बोकेर बाहिर गएको कुरा पनि आइसक्यो। अर्कोतर्फ फेरि पार्टी एकता कुरा गरिरहन्छ। तर यो कुरा के हो भने खास गरिकन हाम्रो पार्टी अहिले एकता गर्ने आधार फेरि पनि सत्य कुरा सच्चाइ के हो भने 10 बुँदे नै हो। यदि पार्टी मिलाउने हो भने त्यो 10 बुँदे पार्टी अध्यक्षले पनि पालना गर्नुपर्छ, पार्टीको वरिष्ठ नेताले पालना गर्नुपर्छ। यदि पालना नगर्ने हो भने किन कार्यदल बनाएको?
तर आज माधव नेपालले भनिसक्नुभयो केपी शर्मा ओलीको टाङ मुनि छिरेर म एकता गर्दिनँ, सम्झौता गर्दिनँ, म स्वाभिमान मान्छे हुँ।
होइन, अब त्यो अहिले हाम्रा दुईवटा नेतालाई बोल्न छुट्छ, हेर्नुहोस् अब के के बोल्नु छ म त्यतिर प्रवेश गर्दिनँ। अब उहाँहरू बोलिरहनु भएको छ, अब बोलिरहनु छ, त्यसमा पनि मेरो टिका टिप्पणी छैन। तर मूलभूत कुरा के हो भने अब पार्टी एकता बन्दैन कि भन्ने चिन्ता चाहिँ हामीलाई छ। तर पनि हाम्रो भविष्य, आम कार्यकर्ताको भविष्य, आम जनताको चाहना के हो भने नेकपा एमाले एकताबद्ध होस् भन्ने एकातर्फ छ भने अर्को शक्ति छ नेपालमा, जो शक्तिको के छ भने नेकपा एमाले सुदृढ पार्टी, सङ्गठित पार्टी, यसलाई ध्वजा ध्वजा पार्न पाए हुँदो भने शक्ति छँदैछ। त्यो शक्ति त कोटेश्वरमा धेरै जमाएर बसेको छ। अब यति भनेपछि तपाईँले बुझ्नुहुन्छ होला।
भन्नुहोस् को हो तपाईँ, खुलासा गर्नुहोस् न।
त्यसकारण हाम्रो नेताहरू कहाँबाट चल्ने त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो कि
प्रचण्डको निर्देशन माधव नेपाल चल्नु भएको छ।
केपी ओलीसँग नभेट्ने तर प्रचण्डसँग के जातिपिति यसो डिप्लप परेर दिनदिनै भेट्नु पर्ने।
रचनाजी तपाईँको सम्बन्ध,
अहिले भर्खर सुन्नु, भर्खर भनिदिन्छु, भर्खर म तपाईँको टेलिभिजन आउने बेला पनि आज केपी संसदमा बोलिसकेपछि फेरि पुगिसक्नु प्रचण्ड त्यहाँ कोटेश्वरमा। यो चाहिँ के हो? मैले चाहिँ अलिक यसमा चाहिँ नबुझाएको कुरा छ।
होइन, यो चाहिँ कस्तो छ भने हामी पार्टीको यो विवाद यो पछिल्लो एक हप्ता दुई हप्ताबाट सुरु भएको विवाद होइन, यो त 3 वर्ष भयो, यसको प्रक्रिया यसको 3 वर्ष भयो र हामी कहाँबाट यो ठाउँमा आइपुग्यौँ। अघि सूर्यजीले भन्नुभयो कतिपय हेर्दाखेरि स्वाभाविक जस्तो पनि लाग्छ नि, के अरे आफ्नो पार्टीको चाहिँ नि मान्छेलाई भेट्न नजाने अर्कोलाई भेट्न जाने स्वाभाविक जस्तो पनि लाग्छ नि। तर हामी के प्रक्रिया गुजारेर आइपुग्यौँ भन्दाखेरि आफ्नो पार्टीको मान्छेलाई मन्त्री बनाउन तयार नहुने, महन्त ठाकुरको पार्टीको 11-12 जना मान्छेलाई ल्याएर मन्त्री बनाउन तयार हुने त्यो ठाउँबाट आइपुग्यौँ। राजनीतिक अन्य खालको चाहिँ नि नियुक्तिहरू गर्दाखेरि विपक्षी दलको नेतालाई त्यहाँ चाहिँ नि भागबन्डा गर्ने, तर आफ्नो भित्र पावर सेयरिङ गर्न फिटिकै पनि तयार नहुने, आफ्नो कार्यकर्ता नजिक नहुने भनेको यतिकै यहाँ आइपुगेको छैन परिस्थिति। र अर्को कुरा के हो भने एकताको पक्षमा यो पार्टीको एकता नै यो मुलुकको गणतन्त्रको पनि, यो मुलुकको संविधानमा भएका सम्पूर्ण व्यवस्थाहरूको पनि सुरक्षाको ग्यारेन्टी भनेको नेकपा एमालेको एकता हो, यसमा कुनै पनि दुई मत छैन। र आज हामी उहाँ पनि चिन्तित हुनुहुन्छ, म पनि चिन्तित छु। किन भन्दाखेरि नेकपा एमालेको विभाजनसँगै मैले
तर माधव नेपालले त केपी शर्मा ओलीलाई त प्रतिगामी भनेर बारम्बार भन्नुभएको छ त।
राख्दैछु हामीले पार्टीको एकताको कुरा गर्छौँ नि, पार्टीको कुरा गर्छौँ नि, पार्टी के का लागि, पार्टी के को लागि? पार्टी भनेको विचार पनि हो, पार्टी भनेको सङ्गठन पनि हो, पार्टी भनेको एजेन्डा पनि हो। तपाईँले पार्टी विचार बिनाको पार्टीको कुरा गर्नुहुन्छ भने सङ्गठन त चोर डाका फटा पाकेटमारको पनि हुन्छ, ठुलो आतङ्कवादी सङ्गठनहरूका पनि संस्थाहरूका पनि सङ्गठन हुन्छ। तर यो पार्टी हो, यो सङ्गठन हुन्छ, तर विचारसहितको हुन्छ। आज हामीले
त्यसो केपी शर्मा ओलीले विचारसहितको पार्टी बनाउन सक्नु भएको छैन।
विचारलाई एकातिर पन्छाउँदाखेरि आज हामी कहाँ पुग्यौँ भन्दाखेरि हामी आफैले ल्याएको संविधानलाई कसरी जोगाउने भन्ने सन्दर्भमा होइन, हिजो यो संविधानको खिलाफमा को थिए, संविधान जारी गर्दा को थिए, आज ती हाम्रो मित्र बन्न पुगे। हिजो संविधान यो कसलाई मन परेको थिएन, आज ती हाम्रो मित्र बन्न पुगे। यो मुलुकमा गणतन्त्र कसलाई पचेको छैन, आज ती चाहिँ नि हाम्रो अध्यक्षको मित्र बन्न पुगे। यो परिणाम त्यही परिणाम हो र यो विचारसँग पनि गाँसेको छ।
एकदम
सूर्यजी हेर्नुहोस् त,
त्यसैले यो
एकदम
केपी शर्मा ओलीको
जोगाउने कुरा हो।
एकदम क्विक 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 response.
सम्बन्ध र गठबन्धन कोसँग छ?
एउटा कुरा सुन्नुहोस्,
कमल थापासँग छ।
हो, आज हामी आज माधव नेपालको पक्ष यो मुलुकमा हिजो आन्दोलनमा जो जो सँगै थिए आज तिनैसँग साथी, तिनैसँगको गठबन्धन छ।
एउटा कुरा म एउटा राखौँ
हिजो यो पार्टी जसले यो आन्दोलन, यो गणतन्त्र जसले चाहिँ नि आन्दोलनमा सहभागी गरेर ल्याएका थिए तीसँगको मित्रवत सम्बन्धलाई अन्यथा मान्न मिल्दैन।
तपाईँ म दुईवटा कुरा एकदम क्विक रेस्पोन्स गर्छु। एउटा कुरा नेकपा एमालेमा विचारको अभाव छैन, हामीले जनताको बोझना बोकेर हिँडेका छौँ।
यही जनताको बहुदलीयको आधारमा हामीले परिवर्तन गर्न चाहिरहेको छ। विचारमा हाम्रो पार्टी स्पष्ट छ।
कसरी स्पष्ट छ?
किन छैन? हाम्रो त पार्टीको विधानले त्यही भन्छ, हाम्रो संरचना त्यही।
महेश बस्नेतले भन्नुभएको छ हिन्दू राष्ट्रको कुरा गर्नुभएको छ, संहिताको लागि खारेज गर्नुपर्छ भन्नुभएको छ।
म स्पष्ट व्यक्तिगत कुरा नजानुहोस् न, पार्टीको आधिकारिक डकुमेन्ट हेर्नुहोस् न, व्यक्ति विशेषले कहाँ के बोल्छ भन्नेतिर नजानुहोस्। एउटा कुरा मैले यसलाई विचारको सन्दर्भमा हामी विचारमा सोच्छौँ भन्ने कुरा राखेँ, सम्भवतः उहाँहरूको विचार पनि त्यही होला, भोलि फुटेरै गयो नि बोक्ने विचार त त्यही नै होला भन्ने लाग्छ मलाई। जब जाँदा बाहिर उहाँहरू पनि जानुहुन्न। दोस्रो कुरा तपाईँले जुन भन्नुभयो, संविधान जलाउने मान्छेहरू, संविधान च्यात्ने मान्छेहरू, कालो दिवस मनाउने मान्छेहरू यही संविधानको पेरिफेरीमा यही संविधानलाई मानेर शपथ खाएको होइन, त्यो चाहिँ उपलब्धि होइन कि त्यसलाई धकेलिराख्नु पर्थ्यो। विप्लव हिजो यो संविधान मान्दिनँ म, यो संविधान चाहिँदैन, यो संसदीय व्यवस्था मान्दिनँ भनेर जङ्गलमा हिँडेका होइनन्। ती मान्छे आज मूल प्रवाहमा आएनन्। सिके राउतहरू म देश विखण्डन गर्छु भनेर हिँडेका होइनन्। यादव, उपेन्द्र यादव, महन्त ठाकुरजीहरू मधेसमा बसेर संविधान जलाउनु भएको होइन। ती सबै मान्छे यो संविधानको फ्रेमवर्कभित्र आएन, यो चाहिँ उपलब्धि होइन। अनि त्यसो भए राजनीतिमा कसैले संवादै नगर्ने, छलफलै नगर्ने।
तर नाकामा बसेर छ नि, हाम्रो देशमा नाकाबन्दी गर्नेहरूलाई केपी शर्माले सरकारमा लिएर जानुभयो नि त
अर्को कुरा तपाईँलाई भन्छु, सुन्नुहोस्, ओ ती मान्छे कहाँ आइपुगे, ती मान्छे कहाँ आइपुगे? संविधान स्वीकार्य ठाउँमा आइपुगे।
राजेन्द्र महतोलाई।
सुन्नुहोस्, संविधान स्वीकार्य ठाउँमा आइपुगे र राजेन्द्र महतोले दिएको एउटा अभिव्यक्ति पनि तुरुन्तै वक्तव्य निकालेर उनले के गरे, क्षमा मागे। त्यस कारणले संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा सरकारले लिएका केही उदारता कुराहरू हुन सक्छन्। जहाँसम्म तपाईँले हाम्रो पार्टीमा अवसरको बारेमा उहाँले भन्नुभयो, केही कुराहरू अवसरमा नमिलेको हुनसक्छ, तर हाम्रो पार्टीमा समस्या कहाँमा 9 महाधिवेशनमा हाम्रो पार्टीमा समस्या आयो। हामीले प्यानल बनाएर निर्वाचन लड्यौँ, सर्लक्कै प्यानल बनाएर नेवीसँग र अखिल लडे जस्तो, विद्यार्थी राजनीतिमा लडे जस्तो लड्यौँ। त्यसले गर्दाखेरि अन्तरकुन्तर मान्छेहरूका बिचमा अलिकति भावनाहरू फाटे, ती कुरालाई हामीले एक ठाउँमा ल्याउन सकेनौँ। त्यसै कारणले कहीँ कतै मान्छेलाई सिलेक्ट गर्ने सन्दर्भमा केही कमी कमजोरी भएका हुन सक्छन्, ती कुराहरूलाई पनि महसुस गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। तर राजनीतिमा तपाईँ यो देशमा कमल थापा पनि होलान्, यो देशमा सिके राउत पनि होलान्, यो देशमा प्रचण्ड पनि होलान्, यो देशमा अरू पनि होलान्, कसैसँग संवाद नगर्ने भन्ने हुन्छ? हिजो हामीले गरे होइन 12 बुँदे सहमति माओवादी जङ्गलमा हाम्रा कार्यकर्ता काट्दाखेरि अनि राजनीतिमा संवादै नगर्ने भन्ने कुरा पनि हुन्छ कहीँ? यस्तो राजनीति कहीँ देख्नु भएको छ?
तर केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा जुन दरार छ नि, त्यसको समाधानको उपाय के त?
त्यसको समाधानको उपाय एउटै छ। त्यो भनेको के हो भने 10 बुँदे सहमतिको जगमा अहिले जाउँ, पार्टीको महाधिवेशनमा जाउँ, पार्टीको महाधिवेशन कार्यकर्ता सार्वभौम छन्, कार्यकर्ताले मजाले नेता छान्छन् र हाम्रो पार्टीको विधान पनि छ 70 वर्षभन्दा अब बढी नलाग्ने 9 महाधिवेशनको विधान, त्यो विधानलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गराइयो भने हाम्रो पार्टीको समस्या समाधान हुन्छ। तर त्यसमा जाने आँट त गर्नु पर्यो नि।
त्यसो महाधिवेशनबाट मात्रै नेतृत्व परिवर्तन गर्ने, अहिले माधव कुमार नेपाललाई अध्यक्ष नबनाउने अधिकार सहित
अन्त केबाट गर्नुहुन्छ नि नेतृत्व परिवर्तन? होइन, यस्तो छ। अब त्यो त कुरा मिल्ने, यस्तो कुरा मिल्ने सन्दर्भमा नेताहरूको बिच सहमति, सुन्नु सुन्नु, कुरा मिल्ने सन्दर्भमा नेताहरूको बिच सहमति बन्छ नि त।
ठ्याक्कै भन्नुहोस् न।
हाम्रो टाउको दुखाइ भने हामीले त्यसलाई माधव नेपाल र केपी ओलीले हात खडा गरेर ल हामी मिल्यौँ भन्नुहुन्छ नि, जे जेमा मिल्ने मिल्नुहोस्। तर मूलभूत कुरा के हो भने, तर कुनै पनि कुरा गर्दा मैले गलत नजिर चाहिँ नबस्नुहोस् है, यतातिर सजग हुनुहोस्। जस्तै पार्टीको 10औं महाधिवेशनमा प्रतिस्पर्धा त होला, नेकपा एमालेमा टिका लाएर आउन त पाइँदैन। अनि प्रतिस्पर्धा हुँदाखेरि अर्को फेरि मान्छेले जसले उ गर्छ, सुन्नु न, यो त प्रस्तावित विधान हो, यो त प्रस्तावित विधान हो, तपाईँ यो पास भएको विधान होइन।
तर अहिले विधान आयो नि त, अध्यक्ष मात्रै प्रतिस्पर्धा गर्न पाउने। अब त हेर्नुहोस् त, केपी शर्मा ओलीले त अब सर्वशक्तिमान बन्नको लागि
सुन्नुहोस्, यो होइन, एउटा व्यक्तिमा शक्ति केन्द्रीकृत गर्ने कुराले नेपालको लोकतन्त्र बलियो हुँदैन।
त्यही देखियो नि त। म त विधानमा जसरी अध्यक्षको एकल नेतृत्वमा जानको लागि
सुन्नुहोस् न, यो उहाँको सोचाइ होला, आयो होला, तर यो पास भएको त होइन नि, यसको छलफल हुन्छ नि। हामी त विधान महाधिवेशनकोमा छौँ, त्यहाँ छलफल गर्छौँ र हामीले जे आन्तरिक लोकतन्त्रको अभ्यास गरेर आयौँ त्योबाट कतिपय कुरा सिक्ने कुरा होला, तर सर्लक्कै कमिटीले छान्ने भन्ने प्रक्रियामा जानु हुँदैन भन्ने मलाई पनि व्यक्तिगत रूपमा लाग्छ।
संविधानको मर्म र भावना विपरीत हुन्छ है। नेपालको संविधानले त सबै पदलाई निर्वाचित गर्नुपर्छ भनेको छ है।
त्यस कारणले
एमालेको विधानमा जुन कुरा छ नि त्यो गलत हुन्छ।
एउटा कुरा चाहिँ हामी कहिले हामीमा कन्फ्युजन छ, एउटा सैद्धान्तिक कन्फ्युजन छ। कहिले हामी लेनिनात्मक सङ्गठन पद्धति भनेर उफ्रिरहन्छौँ, जहाँ एउटा लिडरलाई पावर दिने महासचिव प्रणाली भन्छौँ, कहिले फेरि हामी आन्तरिक लोकतन्त्रको कुरा गर्छौँ। हामी यो कन्फ्युजन चाहिँ यसलाई क्लियर गर्नुपर्छ। अब हामी त्यो व्यक्तिमा अधिकार केन्द्रित गर्ने प्रणालीमा फर्किन चाहन्न र फर्किनु हुँदैन एमाले भन्ने लाग्छ।
रचनाजी, अब तपाईँहरूले जुन प्रश्न उठान गरिरहनु भएको छ, केपी शर्मा ओलीले अधिकार सहितको अध्यक्ष फेरि पनि माधव कुमार नेपाललाई बनाउनु पर्छ, त्यो माग सम्बोधन भयो भने पार्टी एक हुन्छ।
होइन, यहाँ कस्तो समस्या भइदियो भन्दाखेरि अब आफूलाई मन लागेको कुरा गर्ने, त्यस पछाडि सिरानी चाहिँ जबजको हाल्ने एउटा ठुलो विडम्बना भइदियो क्या हामीकोमा। जनताको बहुदलीय जनवादलाई साँच्चै हामी आत्मसात गर्छौँ भने जनताको बहुदलीय जनवादको मूल मर्म भनेको के हो? जनताको बहुदलीय जनवादको मूल मर्म भनेको एउटा कम्युनिस्ट पार्टीलाई जकडिएर जडतामा बस्न नदिने, त्यसलाई आजको समयमा लोकतान्त्रिक हिसाबले त्यो जडताबाट जुरुक्क माथि राख्ने, र अर्को कुरा भनेको आफ्नै पार्टीभित्रबाट आफ्नै आन्दोलनभित्रबाट तानाशाह नजन्मियोस् र आन्दोलन नसकोस् भन्ने त्यसको मूल आशय हो। आज जनताको बहुदलीय जनवादको चाहिँ नि त्यो भजन कीर्तन गरिरहँदाखेरि, मैले कोट अनकोट भनिरहेको छु, भजन कीर्तन गरिरहँदाखेरि जनताको बहुदलीय जनवादका 14 विशेषता भनेर हामी भन्छौँ र त्यसको पहिलो विशेषता भनेको संवैधानिक सर्वोच्चता हो। आज संवैधानिक सर्वोच्चतालाई हामी स्वीकार्ने पार्टी बनायौँ कि बनाएनौँ? संविधानले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भन्छ। पटक पटक हामीले गरेका निर्णयहरूमाथि सर्वोच्च अदालतले हामीलाई हराइदिरहेछ, उसले हाम्रो निर्णय बदर गरिदिरहेछ, तर हामी पटक पटक संविधान मिचेर काम गरिरहेछौँ। हामीले जनताको बहुदलीय जनवादलाई लत्याइरहेछौँ र आजसम्म नेकपा एमाले आर्जन गरेको मुख्य कुरा के हो?
कम्युनिस्टहरूप्रतिको जुन पूर्वाग्रह थियो, कम्युनिस्टहरू लोकतान्त्रिक हुँदैनन्, प्रजातान्त्रिक हुँदैनन् भन्ने कुराको जुन पूर्वाग्रह थियो, त्यो सबैलाई मेटेर डेमोक्रेसीको मामिलामा एमालेलाई शङ्का गर्नु पर्दैन भन्ने ठाउँमा पुर्याएको पार्टी हो यो। त्यति मेहनत गरेर पुर्याएको पार्टी हो।
तर आज केपी शर्मा ओलीले संसदमा बोल्दाखेरि अदालतको निर्णयप्रति छ नि कटाक्ष व्यक्त गर्नुभएको छ, आक्रोश प्रकट गर्नुभएको छ, भन्नुभएको छ इतिहासले मूल्याङ्कन गर्नेछ अदालतको निर्णयलाई।
आज सम्पूर्ण कुरामाथि, आज सम्पूर्ण कुराहरूमाथि प्रश्न उठेको छ। हो, सम्पूर्ण कुरामाथि प्रश्न उठेको छ र हिजो मात्रै उहाँ विधान संशोधनको नाममा जे कुरा ल्याइएको छ, म त चकित छु। म चकित के मामिलामा छु भन्दाखेरि त्यति धेरै विषयहरू, त्यति धेरै छलफल गरेर टुङ्ग्याउनु पर्ने विषयहरू स्थायी कमिटीले 2 घन्टामा टुङ्ग्याउँछ, केन्द्रीय कमिटीले अर्को 2 घन्टामा टुङ्ग्याउँछ। कहाँ छौँ हामी? त्यत्रो ठुलो विषय टुङ्ग्याउँदाखेरि हामी क्रिटिकल छौँ? हामी अध्यक्षले ल्याएको कुरा गलत हुनसक्छ भने छलफल गर्ने ठाउँमा छौँ।
त्यहाँ आलोचना गर्ने मान्छे छैन केन्द्रीय समिति, स्थायी समिति।
अध्यक्ष तपाईँ एकताको, तपाईँले माधव नेपालले राखेको आफ्नो समूहका केन्द्रीय सदस्यहरूको बैठकमा कति लामो छलफल भयो, कति धेरै उहाँलाई राखराख्ती बनायौँ हामीले, तर कोही केन्द्रीय सदस्यहरूले केपी ओलीलाई तपाईँ एकताको पक्षमा उभिनुपर्छ, यो जनताको बहुदलीय
अब केपी शर्मा ओली नै सर्वै सर्वा हुनुहुन्छ नि त्यहाँ त।
म
जनवाद विरोधी कुरा हो भनेर भनियो भनिएन। मैले अर्को कुरा के जोड्न खोजेको भने हामीले माधव नेपालले अध्यक्ष पाउनुहुन्छ कि पाउनुहुन्न, के गर्नुहुन्छ भन्ने कुरा यो हाम्रो सरकारको कुरा होइन, यो हाम्रो महत्त्वपूर्ण कुरा होइन।
तर माग त तपाईँको अध्यक्ष छ नि त,
मुख्य कुरा भनेको नेताहरूको बिचमा अविश्वासको कुरा छ।
त्यो अधिकार छैन तपाईँहरूलाई। महाधिवेशनमा जानुहोस्,
हो विश्वास, त्यो अविश्वासको सन्दर्भ छ, अविश्वासको सन्दर्भ छ।
त्यस्तो भए छेको केले हो त नि?
र केपी ओली आफैले के भन्नुभएको हो भने उहाँ आफैले उभिएर म दोस्रो अध्यक्ष दिन्छु भनेर उहाँले भन्नुभएको हो नि, त्यो एकचोटि भन्नुभयो। अर्को पटक उहाँहरूले वार्ता संवादमा हुने नेताहरूलाई बोलाएर ल माधव नेपाल र म दुईजना अध्यक्ष भएर यो पार्टी चलाउने भनिसके पछाडि प्रक्रिया अगाडि बढेको र एउटा विडम्बना के छ भने हाम्रो अध्यक्षले यो नेपालको हाम्रो कम्युनिस्ट आन्दोलनलाई त्यो गोर्बाचोभको शैलीले सक्नु होला भन्ने आरोप त म लाउन चाहन्न, मलाई त्यस्तो नमिठो भन्न मन त छैन। तर हामीले आज के देख्दैछौँ भने अब पार्टी मिल्छ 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 भन्ने ठाउँमा पुगेपछि म आम माफी दिन्छु अपराधीहरूलाई भन्नुहुन्छ, अब पार्टी मिल्छ भने पछाडि यो देशद्रोहीहरू भन्नुहुन्छ, गद्दारहरू भन्नुहुन्छ।
देशद्रोही हो माधव कुमार नेपाल भनेको।
भनेपछि ए बाबा उहाँ त अध्यक्ष हो नि, अरूले भने भनेर आलोचना गर्न पाइन्छ नि, हामी भन्छौँ नि अरूले भन्यो भने। ल हामीसँग जोडिएको नेताले भन्नु भने तपाईँ यो कुरा बोल्न छाड्नुहोस् भन्छौँ।
तर माधव कुमार नेपाल पनि त केपी शर्मा ओलीलाई छ नि जसरी आक्रमण गरिरहनु भएको छ, दम्बी भनिरहनु भएको छ, घमण्डी भनिरहनु भएको छ, निरङ्कुश भनिरहनु छ,
हो, त्यो उहाँले जे शब्द जब जुन जुन
आक्रमण मात्रै होइन, तपाईँ शाब्दिक आक्रमण मात्रै होइन, व्यवहारिक रूपमा आफ्नो सरकारलाई गिराएर काङ्ग्रेसलाई सरकार त बनाउनु दिनुभयो त।
जङ्चरमा उहाँले भन्नुभएको छ
यो समीक्षा त कार्यकर्ताले गर्छन्। ठिक छ, केपी ओलीले प्रतिनिधि सभा विघटन गर्ने कुरा नि कार्यकर्ताले गर्लान् समीक्षा। माधव नेपाल जस्तो सिनियर नेता, यो पार्टीको यत्रो संस्थापक नेता जसले पार्टी बनाउनका लागि दुःख गर्नुभयो, मेहनत गर्नुभयो, कार्यकर्ताको भावना बुझ्नुभयो। आज गाउँ गाउँमा के छ? काङ्ग्रेस र एमालेको लडाइँ छ गाउँ गाउँमा। आज नेकपा एमाले कार्यकर्तालाई केही चाहिएको होइन, आफ्नो सरकार छ भन्ने गरेर बस्थ्यो। आज के छ? काङ्ग्रेस गएर आगोमा परेड खेल्छ, देखिए हाम्रो सरकार आयो भन्छ। त्यो पीडा कति हुन्छ होला कार्यकर्तालाई? त्यो भएर मैले नेकपा एमाले भित्रै विकल्प खोज्ने कुरामा माधव नेपालले किन प्रस्ताव नराखेको, किन शेरबहादुर देउवालाई प्रधानमन्त्री बुझाएको भन्नेमा गम्भीर प्रश्न छैन हाम्रो।
हो, यो वातावरण किन बन्न सकेन? यो वातावरण पार्टीभित्र बसेर छलफल गर्ने वातावरण किन बन्न सकेन? यो
किन बन्न सकेन त? किन माधव कुमार नेपालले केपी शर्मा ओलीको विकल्प खोज्नु भयो भने पार्टीभित्र?
कति पीडा छ भने आज सुकुम्बासीले
वातावरण बनाउने सबैभन्दा प्रमुख मान्छे को हो भन्दाखेरि सबभन्दा प्रमुख मान्छे भनेको पार्टीको अध्यक्ष हो। पार्टीको अध्यक्षले नबनाइकन यो वातावरण बन्दैन, जसले कति कोसिस गरे पनि बन्दैन।
उहाँहरू कुन वर्गको राजनीति गर्नुहुन्छ, अब कुन वर्गको राजनीति गर्नुहुन्छ उहाँहरू? सुकुम्बासीलाई जग्गाको लाल पूर्जा दिने बेलामा सुकुम्बासी आयोग खारेज गरियो, खारेज गरिएको नि तपाईँले देख्नुभयो नि, 11 लाख मान्छे खारेज गरियो, 11 लाख मान्छे तपाईँले सुन्नुहोस्, के उसलाई हटाइदिएर अरू कार्यकर्ता भर्ना गरे भए हुन्थेन?
भूमि आयोग खारेज गरियो, तर त्यसमा त केपी शर्मा ओलीको कार्यकर्ता भर्ना गरेको थियो नि देशमा।
किन आयोग खारेज गरे? अरू सरकारकै मान्छे हटाइदिए भए हुन्थेन? मन्त्रालयको सचिव हटाउन मिल्छ, गृह सचिव हटाउन महेश नेउपानेलाई, अनि देवी ज्ञानलाई हटाइदिए भए हुन्थेन, अरू कुन अध्यक्षलाई हटाइदिए भए हुन्थेन, किन आयोग खारेज गरेको? त्यस कारणले उहाँहरू कुन वर्गसँग टाँसिनु भएको छ भने महत्त्वपूर्ण कुरा। राजनीतिमा सत्तामा रहने कुरा, प्रतिपक्षमा रहने कुरा यो फर्गेट, यो अर्को पाटो हो। तर आज नेकपा एमालेको एउटा शक्ति कुन वर्गसँग टाँसिरहेको छ? के नेपाली काङ्ग्रेससँग मिलेर समाजवाद ल्याउन खोज्नु भयो?
र उहाँले भनेको शक्ति आज कोसँग टाँसिरहेको छ भन्दाखेरि यो लुकाएर लुकाउनु पर्ने छर्लङ्गै कुरा छ। यो शक्ति 2062-63 सालको आन्दोलनको शक्तिसँग टाँसिएको छ, त्यसमा चाहिँ सहकार्य गरिरहेको छ। र यो शक्ति यो अहिलेको संविधान जारी गर्दाखेरि एक ठाउँमा उभिएका दलहरू बिचको त्यो समझदारीमा उभिएको छ। र हामी के चाहन्छौँ भन्दा उहाँले भनेको
त्यो त लोकतान्त्रिक शक्ति हो नि त, परिवर्तनकारी शक्ति हो नि त उहाँहरूसँग त, पाँच दलीय गठबन्धन।
त्यसो भए पार्टीले उसले बनाए भयो त।
एउटा कुरा सत्य हो, उहाँले भनेको एउटा कुरा सत्य हो। आज जनताहरू काङ्ग्रेसको सरकार आएर जनताहरू खुसी छन् त? आफ्नो सरकार ढालेर काङ्ग्रेसको सरकार आउँदा खुसी छन् त? जनता खुसी छैनन्, कार्यकर्ता खुसी छैनन्, के अरे कार्यकर्ता खुसी छैनन्, म त्यो कुरा मान्छु। तर आज शेरबहादुर देउवा प्रधानमन्त्री नबनेर यो प्रतिनिधि सभाको विघटन भएर त्यस पछाडि हामीले स्थापित गरेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो सबै कमजोर भएको भए, यो सबै कमजोर भएको र मुलुक राजनीतिक व्यक्तिको हातबाट बाहिर गएको भए यो फेरि ट्र्याकमा आउन कति समय लाग्छ?
कसरी जान्थ्यो? मैले एउटा शब्द बुझाएन,
त्यसैले यो कुरालाई सुधार्नका लागि हामीले जे जे गरेका छौँ,
मैले यो प्रतिगमनको डिफिनेसन बुझाएन। प्रतिगमन भनेको के हो? तपाईँले जे उपलब्धि हासिल गर्नु हो त्यो उपलब्धिहरू गुम्यो भने त्यो प्रतिगमन हुन्छ।
होइन, जनताको उपलब्धि हो पार्लियामेन्ट भनेको।
सुन्नुहोस्, म तपाईँलाई भन्छु, सुन्नुहोस्, के गणतन्त्र गुम्यो, सङ्घीयता गुम्यो, कसरी पर्छ?
गणतन्त्र सङ्कटमा परिरहेको थियो,
चुनाव हुँदै गणतन्त्र सङ्कटमा पर्छ?
चुनाव हुन्थ्यो।
ठिक छ, चुनाव किन नहुने? त्यसो अब चुनाव गर्नुहुन्न, चैतमा चुनाव गर्नुहुन्न, फागुनमा चुनाव गर्नुहुन्न, कहिले चुनाव गर्नुहुन्न?
हामीले होइन चुनाव,
रचनाजी,
हामी चुनावको
एउटा कुरा हुनसक्छ, एउटा कुरा हुनसक्छ, सरी, एउटा कुरा के हो भने त्यसलाई संविधानले कुन ढङ्गले व्याख्या गरेको थियो, त्यस्तो राइट थियो कि थिएन, अब अदालतमा गइसक्यो, अदालतले फैसला गर्यो। हामी त 51 सालमा पनि अदालतले हराएरै आएका मान्छे त हो। त्यस कारणले त्यसमा म धेरै बहस गर्न चाहन्न। यो अदालतको विषय भयो, आइसकेको छ, अदालतको फैसला हामीले मानेको छौँ। तर मूलभूत रूपमा कुरा के हो भन्दाखेरि उहाँले जुन भन्नुभयो भने काङ्ग्रेससँगै त्यो सबै कुरा मिल्छ भने छुट्टै पार्टी किन चाहियो? एउटा जङ्क्सनमा हामी काङ्ग्रेससँग मिल्यौँ, किनभने साझा दुश्मनका लागि लडाइँ लड्न काङ्ग्रेससँग मिल्यौँ। त्यसो भए उहाँले भन्नु पऱ्यो नि केपी ओली हाम्रो साझा दुश्मन हो काङ्ग्रेस, हामी त्यस कारण काङ्ग्रेससँग मिल्यौँ भन्नु पऱ्यो नि त। त्यसो भए
म उहाँलाई एउटा सन्दर्भ के सम्झाउँछु भने जब प्रतिनिधि सभाको पुनर्स्थापना भयो, शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा विश्वासको मत दिएर माधव नेपाल फर्किनुभयो। फर्किसके पछाडि उहाँले अब म विपक्षी गठबन्धनमा छैन, म चाहिँ नि अब पार्टीको एकताको पक्षमा छु भनेर उहाँले भन्नुभयो र अहिले माधव नेपालको समूह काङ्ग्रेससँग सत्ता सहकार्य गर्न चाहँदैन, उसको चाहना होइन। अहिले हामी पार्टीको एकता गरेर पार्टीमा सम्मानजनक हिसाबले नेकपा एमालेमा हामी रहन चाहन्छौँ।
त्यो नहोस् भन्ने मेरो पनि चाहना छ, त्यो नहोस् भन्ने मेरो पनि चाहना छ।
त्यसो भए तपाईँहरू सरकारमा नजाने अब।
तर हेर्नुहोस् है, तर हेर्नुहोस्, हामीले अस्ति केन्द्रीय कमिटीले के निर्णय गरेका छौँ?
तर आज केपी शर्मा ओली रोस्टरमा उभिएर के भन्नुभयो?
सुन्नुहोस्, केन्द्रीय कमिटीको बैठकले गरेको निर्णय
प्रधानमन्त्रीज्यू छिटो मन्त्री बनाइदिनुहोस् माधव कुमार नेपाल समूहका मान्छेहरूलाई, उहाँहरू घर चार दर चार दर हैरान हुनुभएको छ, थकित हुनुभएको छ।
उहाँलाई लागेको होला, हेर्नुहोस् है, यस्तो होला, लागेको होला, नेकपा एमालेको विभाजन कार्यकर्ताको चाहना होइन, नेकपा एमालेको विभाजन अधिकांश नेताको पनि चाहना होइन।
बिल्कुल बिल्कुल होइन।
यदि नेकपा एमालेको विभाजन भयो भने यसको क्षति चाहिँ कसले बेहोर्छ? आज तपाईँ नेकपा एमाले सुन्नुहोस्, नेकपा एमाले 2/3 हाराहारीको शक्ति नेकपाको नाउँमा हामीले बनायौँ, आज हामी कहाँ आइपुग्यौँ?
कसले बेहोर्छ भन्नुहोस् न?
हामीसँग प्रदेशमा सबैतिर सरकार थिए, आज हामी कहाँ आइपुग्यौँ? यसको समीक्षा गर्नु पर्दैन? अब पनि नचेत्ने हामी, अब पनि हामी इगोमा चाहिँ देखाइदिन्छु भनेर लागेर हुन्छ र?
अब भोट लगाएर काङ्ग्रेसलाई हाल्ने, सरकार हटाउँ भनेर चिन्ता गरेर के गर्नु र हजुर?
त्यसैले हो किन हालियो भोट, किन हालियो, आज समीक्षा गर्नु पर्दैन?
होइन, आफ्नै आफ्नै पार्टीभित्र खोज्नु पर्थ्यो नि।
कर्णाली तपाईँ ल मान्नुहोस् है त, गण्डकी र लुम्बिनी भनेको दुईटा यस्ता प्रदेश हुन् जुन ठाउँमा माधव नेपाल समूहका मान्छे एकाध बाहेक कसैलाई पनि टिकट दिएन। गण्डकीमा एकजना हुनुहुन्छ, लुम्बिनीमा नगण्य हुनुहुन्छ, होइन? र यो बागमती प्रदेश र 1 नम्बर प्रदेशमा त्यसमा दुवैतिर दुवै समूहका मान्छेले टिकट पाए र यो दुईटा प्रदेशमा एमालेको मात्रै बहुमत छ, लुम्बिनीमा र गण्डकीमा एमालेको मात्रै बहुमत छैन, जहाँ एकलौटी हिसाबले टिकट वितरण गरियो। आज एकलौटी हिसाबले पार्टी सञ्चालन, एकलौटी हिसाबले टिकट वितरण गरेर हुन्थ्यो भने गण्डकी र लुम्बिनीमा बलियो हुनुपर्ने हो नि प्रदेशको सरकार, किन 1मा र 3मा बलियो छ?
अनि यस्तो होला मलाई लाग्छ अब
किन? त्यसैले मैले के भनेको भने एकता नै सबैभन्दा ठुलो कुरा हो र यदि एकता भएन भने यो प्राप्त कसले गर्छ? हामी त जनतालाई ठगिरहेको हुन्छौँ, कार्यकर्तालाई ठगिरहेको हुन्छौँ र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई सकाउँछौँ हामी।
अब एकताको गीत कतिन्जेल गाउने, किनभने रटान कतिन्जेल रट्ने। अब दुवै नेताहरू वारपारको लडाइँमा छन्, सबैलाई थाहा छ नि सूर्यजी, रचनाजी।
यसमा दुईवटा कुरा भनौँ। एउटा कुरा चाहिँ के भनौँ भने ठिक छ, टिकट वितरणमा के भयो त्यो समीक्षाको पार्ट होला, तर साङ्गठनिक अवस्था पनि हेर्नुपर्छ। हाम्रो साङ्गठनिक बागमतीमा कस्तो हो, गण्डकीमा कस्तो हो, लुम्बिनीमा कस्तो हो भन्ने कुराले हामीले त्यो इन जेनरलमा चाहिँ भन्नुभन्दा पनि अलिक स्पेसिफिक भएर विश्लेषण गर्नुपर्छ। त्यही भएर म धेरै जान चाहन्न। जहाँसम्म लाग्छ मलाई के लाग्छ भने हाम्रो पार्टी मिलाउने प्रयास अन्तिमसम्म पनि जारी छ, जारी राख्नुपर्छ। नेकपा एमाले फुट्दाखेरि सबभन्दा ठुलो क्षति त उहाँ र हामी जस्ता मान्छेलाई बढी क्षति हुन्छ, किनभने हाम्रा नेताहरूलाई त अब प्रधानमन्त्री पनि भइसक्नुभयो, पार्टी अध्यक्ष भइसक्नुभयो, कोही महासचिव भइसक्नुभयो, एउटा खालको उमेरको पनि माथि क्रस गरिसक्नुभयो, तर उहाँ र हामी त भर्खर भर्खरको फेजमा छौँ नि त। सबभन्दा बढी क्षति बेहोर्दा बेहोर्दै पनि तर पनि फेरि अब पार्टी मिल्दै मिलेन भने गतिविधि ठप्प पारेर राख्ने कुरा त भएन। त्यस कारणले हाम्रो पनि अहिले आग्रह नेताहरूलाई के हो भने महाधिवेशनसम्म कम्तीमा पार्टी लगिदिनुहोस्, महाधिवेशन गरौँ, महाधिवेशन पार्टी लगिदिनुहोस्, तपाईँहरूलाई उच्च सम्मान छ, त्यहाँसम्म लगिदिनु भयो भने कार्यकर्ताले मिलाइदिन्छ।
त्यसो भए केपी शर्मा ओलीलाई मानेर सबैले जानुपर्ने।
अहिले सुन, अहिले हाम्रो पार्टीमा किन नमिलेको थाहा छ?
अब उहाँले जे गर्दा पनि सम्झौता गर्नुपर्ने माधव कुमार नेपालले।
अहिले हाम्रो पार्टी नमिलेको म तपाईँलाई एउटा मात्रै कारण भन्छु, कार्यकर्ताको भूमिकै भएन यहाँ, त्यस कारण नमिल्या। महाधिवेशन भूमिका कसको हुन्छ? कार्यकर्ताको हुन्छ, हो कार्यकर्ताले मिलाइदिन्छ। हामीले नौँ महाधिवेशनमा दुईवटा प्यानल उठ्दा पनि मिश्रित परिणाम लिएर आएको होइन, सर्लक्क प्यानल भएको के हालत हुन्थ्यो होला पार्टीको उति बेलै। त्यस कारणले यो कार्यकर्ताले मिलाउने ठाउँसम्म तपाईँ लैदिनुहोस् भन्ने नेताहरूलाई हामीले हात जोड्या हो। त्यहाँसम्म लगिदिएपछि यसो हिसाब किताब हामी त्यहीँ गर्छौँ।
अब सरकारमा जाँदै हुनुहुन्छ माधव नेपाल समूहका नेताहरू, सांसदहरू।
शुभकामना, अब जानुहुन्छ भने त शुभकामना, तर अनि एमाले भएर सरकार जान त मिल्दैन, तर अब
आज केपी शर्मा ओलीले हात जोडेर प्रधानमन्त्रीलाई भनिसक्नु तपाईँ संसदमा हुनुहुन्छ।
मैले
जाने कुराप्रति त अब जानुहुन्छ भने त कसरी रोक्न मिल्छ? र अहिले नेपालको संसदीय पोलिटिक्स यति फोहोरी भएको छ, हेर्नुहोस्, एउटा पार्टीको मान्छे छ अर्को पार्टीमा गएर मन्त्री भएको छ, एउटा पार्टीको मान्छे अर्को पार्टीमा गएर भोट हालेको छ, योभन्दा फोहोरी खेल के हुन्छ? यो फोहोरी खेलमा को को आलमा डुब्ने डुबे हुन्छ,
हो
रचनाजी, तपाईँ र फोहोरी खेलमा आलमा डुब्दै हुनुहुन्छ।
हामीले होइन, आलमा त यहाँ आलमा त को को डुबेका छौँ, अहिलेसम्म एउटै डुङ्गामा छौँ, डुब्दा को को डुब्छौँ थाहा छैन, डुङ्गामा पुवाल पऱ्यो भनेदेखि डुब्ने त सबै डुब्ने होला, त्यही भन्छ विज्ञानले त होइन।
आजै भन्नुभयो केपी शर्मा ओलीले,
तर आजको बिन्दुमा हामीले हेर्दाखेरि के देख्छौँ भने सरकारमा जाने सन्दर्भमा तपाईँले भन्नुभयो हामीले केन्द्रीय सदस्यहरूको बैठकबाट सरकारमा नजाने भन्ने खालको कुराकानी गरेका छौँ। अब मान्नुहोस् होइन, बहस त आज भएको होइन।
तर बहस सुरु भइसक्यो सरकारमा जाने भनेर। आज प्रचण्डले भन्नुभएको छ माधव नेपाललाई भेटेर सरकारमा जाउँ भनेर।
प्रचण्डलाई, शेरबहादुर देउवालाई माधव नेपालको समूह सरकारमा आइदिए हुन्थ्यो भन्ने लाग्नु स्वाभाविक हो। उहाँहरूका त्यहाँ सत्ता सङ्कट हुन्छ, भोलि अरू खालका समस्या हुन्छन्, त्यो भइदियो भन्ने लाग्नु स्वाभाविक हो।
त्यो भन्दा नि एमाले फुटाउनु छ,
र अर्को कुरा भनेको उहाँले भने जस्तो एमाले फुटे हुन्थ्यो भन्ने लाग्ने कुरा पनि स्वाभाविक हो उहाँहरूलाई। तर एमाले फुटे जस्तो हुन्थ्यो भन्ने उहाँलाई लागेको छ भनेर बुझेको पार्टी अध्यक्षले एकताको लागि पहल प्रयत्न किन गर्नुहुन्न?
गर्नुपर्ने के हो त? ल भन्नुहोस् त, ल गर्नुपर्ने के?
किन गर्नुहुन्न?
संसद विघटन गर्दाखेरि गल्ती भयो भनेर केपी शर्मा ओलीले
गर्नुपर्ने के हो भने
ल सुन्नुहोस्,
माफी माग्नु पर्यो, उहाँले भन्नुभएको छ।
आफू जे विषयमा
अब संसद विघटन गरिदिने, यसलाई पुरा अवधि चलाउँछु भनेर प्रतिबद्धता व्यक्त गर्नु पर्यो।
होइन हामीले भन्यौँ नि,
मैले एउटा कुरा यसमा सकाउन चाहन्छु।
उहाँ सकेपछि भनौँ होला।
यसमा यो सबै त एमाले यो अरू शक्तिको कुरा, यहाँभित्रको राजनीतिक पार्टीको कुरा मात्रै होइन। आज नेपाललाई आफ्नो मुठीभित्र चलाउन चाहनेहरू सबैले नेकपा एमाले कमजोर होस् भन्ने चाहन्छन् र नेपालको कम्युनिस्ट आन्दोलन सकाउनका लागि अर्को कुनै पार्टी सकिएर त सकिँदो रहेछ नि, माओवादी सकिएर त सकिएन। एमाले बलियो चुस्त दुरुस्त एमाले हुँदासम्म नेपालको कम्युनिस्ट आन्दोलन सकिँदैन। त्यसैले एमालेलाई सकाउने दुनियाँको षड्यन्त्र हो भन्ने कुरा थाहा छ, माधव नेपाललाई थाहा छ।
यो कुरा माधव नेपालले किन नबुझेको त?
माधव नेपाललाई थाहा भएर एकताको लागि हेर्नुहोस्, पार्टी सुन्नुहोस्, पार्टी विभाजन गर्ने भए तपाईँ सम्झिनुहोस्, पार्टी विभाजन गर्ने भए फागुन 23 गते एमाले र माओवादीलाई अलग गर्यो अदालतले।
अनि शेरबहादुर देउवालाई किन समर्थन गरे प्रधानमन्त्री बन्न?
त्यस पछाडि 28 गते केपी शर्मा ओलीले माधव नेपालको समूह, म पनि केन्द्रीय सदस्य हुँ, कसैलाई पनि खबर नगरिकन त्यो बैठक आयोजना गर्नुभयो र हामीलाई त्यही दिन ढोका थुन्नु भएको थियो। विभाजनको पक्षमा भएको भए तत्काल आयोजना गरिएको कार्यकर्ता भेलाले नै यो पार्टी विभाजन गर्थ्यो, हामी विभाजनको पक्षमा हुन्थ्यौँ भने। त्यस पछाडि अनेकौँ घटना घटेका छन्, हामी विभाजनको पक्षमा हुन्थ्यौँ भने। हामी विभाजनको पक्षमा छैनौँ र संयमतापूर्वक हामीले हाम्रा गतिविधिहरू गरिरहेका छौँ, संयमतापूर्वक र एउटा हदसम्म। भोलि समीक्षा गरौँला यो विषयमा, हामीलाई कार्यकर्ताले समीक्षा गर्लान् भन्लान्।
तर माधव नेपाल त विभाजनको पक्षमा उभिनु भएको छ, सबैलाई थाहा छ।
हामीले संसद बचाउने सन्दर्भमा, लोकतन्त्र बचाउने सन्दर्भमा
उहाँले सम्झौता गरिसक्नु भएको छ शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा जुन द्वन्द्व विवाद छ नि आज देखियो नि।
होइन, म चाहिँ के बुझ्छु भने रचनाजीहरू त्यहाँ भएका युवा साथीहरू वास्तवमा हुनुहुन्छ भने पार्टी एकताकै पक्षमा हुनुहुन्छ, जसरी हामी उभिएका छौँ।
अरू पार्टीहरूले त्यसमा खेल्नु स्वाभाविक छ।
तर त्यहाँ ती भोटालेका सांसद छन् नि, तिनको फेरि अर्को रोइलो छ माधव नेपालप्रति, दिनदिनै मन्त्री बनाइने छ भने दगरो सरुवा लिएर हिँड्छन्।
त्यो यस्तो रहेछ सूर्यकर, म हजुरलाई मैले
त्यस कारणले समस्या त्यहाँभित्र छ। म एकदम क्विकमा यसमा के टुङ्गाउन खोजेको हो भने नेकपा एमाले फेरि पनि एकताबद्ध बनाउने हामीले अन्तिमसम्म प्रयास गर्ने हो, प्रयास गर्दै जाने हो। तर अब नेता विशेषलाई मात्रै हेरेर होइन कि हामीले माझसम्म नेकपा एमाले लाने कुराप्रति उहाँहरूको पनि भूमिका रहोस् भन्ने मेरो आग्रह। र त्यसको मिलनबिन्दु के हो भने मेरो प्रष्ट कुरा छ, त्यही 10 बुँदे हो। त्यो 10 बुँदेमा केपी ओलीले पनि
तर उहाँहरूको भनाइ छ नि त केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, दुईपल्ट माफी माग्नुपर्छ।
ठिक छ, मैले भने समीक्षा गरौँ न, महाधिवेशन गरौँ, सबै कुरा छ। उहाँले भोट हाल्ने कुरा समीक्षा गरौँ, संसद विघटन गर्ने कुरा समीक्षा गरौँ, महाधिवेशन समीक्षा गरौँ नि त।
होइन, यहाँ कस्तो भयो भने हामी सांसदहरूको विषयमा जे कुरा गर्दैछौँ, देउवालाई भोट हाल्यौँ, के के भन्दैछौँ, हामीले कस्तो पार्टी बनाएछौँ भन्ने कुराको पनि समीक्षा गरौँ र यो सबै पार्टीले लिड गर्छ भन्ने कुरामा पुगौँ। हामीले देख्यौँ नि, माधव नेपालसँग हुनेले मात्रै त्यहाँ अविश्वासको प्रस्तावमा मत हाले कि उनले के का लागि हाले? केपी ओलीसँग हुने त्यत्रो सांसदहरूको सङ्ख्या आएर देउवालाई किन भोट हाल्यो? आज सरकारमा जान सबभन्दा धेरै
किन हाल्यो सुनेजी?
त्यही त अहिले केपी गमले अहिले भने जस्तै मन्त्री, त्यो त सबैलाई थाहा छ नि,
कसले हात उचालेको छ? त्यसैले सबभन्दा धेरै कसले खुट्टा उचालेको छ भन्दा यो
मन्त्री बन्नको लागि हो,
त्यो त देखिया होइन र।
राजनीतिभित्रका यस्ता विकृति विसङ्गतिका विरुद्ध पनि पार्टी एकताबद्ध भएर लड्यो भने मात्रै आज यो पोलिटिक्स ट्र्याकमा आउनेवाला छ।
नेपालको
यो ट्र्याकमा आएन भने
संसदीय राजनीति पहिला पनि विकृतिमा फसेको, भाग्यवस्तु विकृतिको पात्र शेरबहादुर देउवै हुनुहुन्थ्यो, भाग्यवश दुर्भाग्यवश। अहिले पनि फेरि उहाँकै नेतृत्वमा नेपालको संसदीय राजनीति असाध्यै विकृतिमा फस्दैछ। यसले झन् आगामी दिनमा जटिलता ल्याउँछ भन्ने चाहिँ लाग्छ, किन दलीय अनुशासन छैन त।
हामीले यो अहिलेको तत्कालको घटनामा मात्रै यो विकृति सुरुवात भएको होइन। यो संसदभित्र हामी साँच्चै समीक्षा नगर्ने हो भने हामीले सुरुदेखि नै, यो संसद सुरु हुने बेलादेखि नै हाम्रा विभिन्न खालका गतिविधिहरूले यो विकृति गर्ने ठाउँ पुर्यायो। नेपाली काङ्ग्रेस आज नेपाली काङ्ग्रेसको त्यो जनमत त्यति तल जनमत भएको शेरबहादुर देउवा आज प्रधानमन्त्री बन्ने ठाउँमा कसरी पुग्यो?
त्यहाँ एउटा लुम्बिनीको सांसदको अवस्था हेर्नु न,
माधव नेपाललाई मात्रै गाली गरेर हुन्छ?
हामीले पुऱ्याइयो, त्यही भन्नु पऱ्यो नि।
आज कसरी पुग्यो? कसरी पुग्यो परिस्थिति त्यहाँ कसरी पुग्यो? दुई तिहाईको हाम्रो जनमत, दुई
माधव कुमार नेपालले प्रधानमन्त्री बनाइदिनु ठ्याक्कै भन्नुहोस् है।
म एउटा कुरामा अहिले पनि कन्भिन्स छैन क्या, एउटा कुरा म कन्भिन्स छैन।
तिहाईको हाम्रो जनमत कसरी गुम्यो? दुई तिहाईको जनमत कसरी गुम्यो आजसम्म हाम्रो?
माधव नेपाल कमरेड लगायत प्रचण्डजीहरूको सबैको एउटै मात्रै उद्देश्य देशमा के थियो भने केपी ओलीलाई सत्ताबाट हटाउने भन्ने उद्देश्य थियो।
माधव नेपालले यो खास गरी दोस्रो प्रतिनिधि सभाको पुनर्स्थापना भइसकेपछि पार्टीभित्र कहिले केपी ओलीको विकल्प खोज्छ भनेर प्रस्ताव ल्याउनु भयो?
होइन, पार्टी संस्थागत हिसाबले चल्दै चलेन,
प्रधानमन्त्रीमा कहिले ल्याउनु भयो? कहिले छलफल गर्नुभयो?
संस्थागत रूपमा चल्नु पर्ने अध्यक्ष चल्नु भएन
पार्टी
हो,
नि त।
संस्थागत हिसाबले चल्दै चलेन,
त्यो प्रस्ताव ल्याउनु पर्थ्यो, त्यो उहाँले भन्नु पर्थ्यो।
अध्यक्षले सबैलाई मिलाउन चाहनु भएन, माधव
पार्टीमा
यदि
नेपाललाई
छलफल हुँदै भएन,
पार्टीमा सुन्नुहोस् न, पार्टीले केपी ओलीको विकल्प खोज्दैन भने अब म काङ्ग्रेसको मान्छेलाई समर्थन गर्छु भने कहिले बोल्नुभयो?
पेल्नुभयो, माइनस गर्नुभयो, जहिले पनि निर्णयमा सहभागी गराउनु भएन।
पार्टीमा संस्थागत छलफल हुँदै भएन, पार्टी पार्टी जसरी चल्दै चलेन। पार्टीमा आज पार्टी कसरी चलाउन खोज्नु भए रहेछ केपी ओलीले र उहाँको असन्तुष्टि के रहेछ भन्ने कुरा त हिजो विधान संशोधनमा आयो नि। उहाँले खोजेको त त्यो रहेछ। जस्तो उहाँले के भन्नुहुन्थ्यो भन्दा यो बहुपद भनेको यो निर्वाचित पदाधिकारीहरू भनेको मेरो एजेन्डा हो, पार्टीको लोकतान्त्रिक पार्टीलाई लोकतान्त्रिकरण गर्नका खातिर मैले ल्याएको एजेन्डा हो भनेर भन्नुहुन्थ्यो उहाँ। होइन, हिजो जे प्रस्ताव ल्याउनु भयो त्यो प्रस्तावले के बुझायो भन्दा उहाँ छलफल गरेर सबैसँग सल्लाह गरेर सबैको मत लिएर चल्ने भन्दा पनि अध्यक्ष भएपछि 5 वर्ष अध्यक्षले चलाउने हो भन्ने मनस्थितिमा हुनुहुन्थ्यो भन्ने कुरा देखिन्छ।
एउटा कुरा चाहिँ एउटा कुरा हामी कोही पनि भ्रममा नपरौँ, केपी ओली नेकपा एमालेको आजीवन अध्यक्ष होइन। व्यक्तिलाई फेर्न सकिन्छ, तर व्यक्तिलाई फेर्न पर्खिनु त पऱ्यो नि केही समय। अनि व्यक्तिलाई फेर्नुको साटो घरमै आगो लगाएर हिँड्दिने, त्यो चाहिँ मिल्छ?
छैन, घरमा आगो लगाएर हिँड्ने पक्षमा कोही पनि छैन। घरमा आगो लगाएर नहिँड्नका लागि हामी यतिको अनुनय गरिरहेछौँ।
मैले त धेरै पल्ट भने केपी ओली नेकपा एमालेको आजीवन अध्यक्ष होइन, उहाँ मान्छेबाट फेरिन सक्नुहुन्छ, मान्छेले हटाउन सक्छ, तर त्यसका नाममा घरकै आगो लगाएर तपाईँको खरानी मार्दै हिँड्ने कुरा गर्नु भएन भन्ने कुरो हो।
जति समय हो ठिक त्यही हो। उहाँले पार्टी विधान अन्तर्गत चलाउनुपर्छ, विधान सम्मत हिसाबले चलाउनुपर्छ, छलफल गर्नुपर्छ, संस्थागत निर्णय गर्नुपर्छ। ए बाबा, 5 दिन लगातार छलफल गरौँ त के कुरामा निष्कर्षमा पुगिँदैन?
त्यसो जाउँ त महाधिवेशन सबभन्दा हाम्रो बेला पनि भएको छ महाधिवेशन गर्ने बेला।
मिटिङ भनेपछि
तपाईँहरू महाधिवेशन जान तयार हो? ठ्याक्कै जाँदा जाँदा एउटा निष्कर्ष,
पार्टी महाधिवेशनमा नजाने पनि पार्टी हुन्छ र महाधिवेशनमा जानुपर्छ, तर महाधिवेशनभन्दा अगाडिका प्रक्रियाहरू एउटा सहमतिको आधारमा पार्टी एकताका साथ गएन भने महाधिवेशनमा त एक्लै गयो भयो नि त।
ल रचनाजी ठ्याक्कै भन्नु, ल ठ्याक्कै अहिले केपी ओलीले के गरे पार्टी मिल्छ ल तपाईँले भन्नु त, ठ्याक्कै के गरेर मिल्छ?
ल ठ्याक्कै निष्कर्ष
केही गर्नु केपी ओलीले उहाँ यो पार्टीलाई मिलाउने इन्टेन्सन सहित प्रस्तुत हुनुपर्छ र आज उहाँ आफैले प्रस्ताव गरेको माधव कुमार नेपाललाई अध्यक्ष बनाउँछु भनेर आफैले प्रस्ताव गरेको कुराको कार्यान्वयन गर्नुपर्छ।
त्यसको मैले एउटा खोलिदिइहालेँ,
र आज
ठ्याक्कै भन्नुहोस्, एकदम एक शब्दमा,
म खोलिदिन्छु।
देशभरिको
एउटा भएको चाहिँ के रहेछ भने पार्टी मिल्छ भने ठिक छ, माधव कुमारलाई दोस्रो अध्यक्ष दिन तयार छु भनेर केपीले कसैलाई प्रस्ताव गरेर पठाउनु भयो।
समय छैन।
माधव नेपालले म हुन्न, वामदेवलाई बनाउनुहोस् भन्नुभयो, झलनाथलाई बनाउनु भन्नुभयो। अनि भनेपछि केपीले के भन्नु, समस्या माधव नेपालको र मेरो बिचमा छ, अनि वामदेवलाई अध्यक्ष बनाएर कुरा मिल्छ भने पछाडि यो कुरा बढेको हो। पछाडि फेरि माधव नेपाल तयार हुनु भन्ने कुरा आएको छ। अब माधव नेपाललाई अहिले दोस्रो अध्यक्ष बनाएर अथवा अध्यक्ष नै बनाएर पार्टी मिल्छ भने पनि छलफल मलाई लाग्छ यो होइन।
त्यसमा तयार हुनुहुन्छ केपी शर्मा ओली माधव नेपाल अध्यक्ष बनाउन?
अब माधव कमरेडले त चाहिन्छ भने त छलफल गर्नुपर्छ, पार्टी बनाउनुपर्छ भन्ने हो मेरो कुरा।
ठ्याक्कै भन्नुहोस्। त्यसमा अध्यक्ष खान तयार हुनुहुन्छ माधव नेपाल?
होइन, मैले के भनेको भने माधव नेपाललाई केपी ओली आफैले प्रस्ताव गरेर फेरि आफै ब्याक हुने कुरा
ठ्याक्कै सिधा प्रश्न उत्तर।
तर
भनेको अध्यक्ष अहिलेसम्म एकताको लागि तयार हुनुहुन्न।
एउटा कुरा पनि गलत छ।
किनभने उहाँ तयार हुनुहुन्थ्यो भने ए अध्यक्षका लागि भनेर प्रस्ताव गरिसके पछाडि उहाँले देशद्रोही भन्ने हो र त्यो देशद्रोही भन्ने कुरा भनेको देशद्रोहीसँग एकता हुन्छ, देशद्रोहीसँग एकता हुन्छ, गद्दारसँग एकता हुन्छ, अपराधीसँग एकता हुन्छ।
भन्न त अहिले के मलाई लाग्छ यी शब्दहरू वास्तवमा प्रयोग नगर्दा हुन्छ। के सुन्नुहोस् न, माधव नेपालले महाराजा भन्ने, माधव नेपालले केपीलाई महाराजा भन्ने, केपीले माधव नेपाल अर्को शब्द प्रयोग गर्ने जुन काम भइरहेछ, यी शब्दहरू बन्द गर्दा राम्रो हुन्छ लाग्छ मलाई।
हो, हामीले केन्द्रीय कमिटीको बैठकबाट यो एकता भाँडिने खालको कुनै पनि अभिव्यक्ति नेताहरूले नदिनुहोस् भनेका छौँ।
Thank you so much है तपाईँहरू सकेसम्म। रचनाजी
हामी त्यही कुराको अनुरोध।
thank you so much. Suryaji, Rachanaji
तपाईँले पनि हाम्रो पार्टीलाई मिलाउनेतर्फ अलिकति ध्यान दिनु होला, यो
ल धन्यवाद, हस् धन्यवाद।
thank you so much.
मान्छे ल्याएर हाम्रै पार्टीलाई नजुधाइदिनुहोस् भन्ने लाग्छ।
बजाउने काम भन्दा होइन।